हो, यो संसारमा भएको कुरा सबै व्यर्थै व्यर्थ हो। हामीले कमाउनु पर्छ है, हामीले पैसा रुपियाँ कमाउनु पर्छ। हामी संसारमा भएको कुराले गर्दा हामीले खानुपर्छ। तर मान्छेहरू यति साह्रो घमण्ड छ अहिले, यति साह्रो रिस, आफन्त आफन्तमै पनि यति साह्रो रिस। मै डल्लै लान्छु संसार बोकेर, मै कमाउँछु, म यति बेसी कमाउँछु, त्यस्तो भइरहेको छ अहिले। हो, कम्पिटिसनको जमाना हो, हामीले कम्पिटिसन गर्नुपर्छ। र अहिले चाहिँ यति बेसी कम्पिटिसन भइरहेको छ कि म डल्लै बोकेर जान्छु, अब म डल्लै लान्छु, संसारै लान्छु। तर प्रिय हो, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ नि, हामी यो संसारमा एकै छिनको लागि मात्रै आएको हो, हामी एउटा पाहुना जस्तो मात्रै आएको हो। हामीले लगेर केही पनि जाँदैन, हामीले लगेर जानुपर्ने केही पनि छैन। हामीले यो वस्त्र, आफूले लगाएको यो लुगा त हामीले लगेर जानु छैन भने तपाईँहरू किन घमण्ड देखाउनुहुन्छ हौ, भन्नुहोस् न। हामी जानुपर्ने त त्यही 6 फिटको माटोमा हो। र हामीले कस्तो अहिले कर्म गरिरहेको छ, हामीले अहिले कस्तो धर्म गरिरहेको छ, हामीले कस्तो हुन्छ नि अब मान्छेहरूप्रति हामीले कस्तो प्रेम गरिरहेको छ। देखाउटी माया, आरिस, एकता छैन, एउटा मिलाप भन्ने छैन। छोराछोरी कहाँ जाँदैछ याद छैन, बाउआमालाई कमाउनु भएपछि भयो, चुच्चो बिल्डिङ हो, सेप्टिक ट्याङ्की गहिरो खन्नु पायो भने भयो, स्याटिस। तर आफ्नो छोराछोरी कहाँ जाँदैछ, के गर्दैछ, छैन। प्रिय हो, म तपाईँलाई यो चुनौती म्यासेज यहाँबाट भन्दैछु, मलाई पनि छ यो म्यासेज र तपाईँहरूलाई पनि। तपाईँले कस्तो जीवन बिताइरहनु भएको छ, त्यो घमण्डी त होइन कि? र हामीले कस्तो काम गरिरहेको छ, अनन्त जीवनको लागि हामीले कस्तो काम गरिरहेको छ, तपाईँ र हामीले आज जाँच्ने कुरा हो प्रिय हो। र हेर्छ भने हो, कम्पिटिसन गर्नुपर्छ हामीले, तर साह्रै हुँदैछ नि त हो। आमा, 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 आमा। सोच्ने कुरा है यो चाहिँ प्रिय हो, सोच्ने कुरा हो।